हामीले धेरै वार्डहरू सञ्चालनमा ल्याएका छौँ। पहिलो वार्ड चाहिँ अर्थोपेडिक पोस्ट अपरेटिभ वार्ड। भेरी अस्पतालमा सबैभन्दा धेरै केसेसहरू अपरेसन गर्ने विभागमा स्त्री रोग विभाग र अर्थोपेडिक विभाग पर्छ र अर्थोपेडिक विभागले धेरै अत्याधुनिक सर्जरीहरू जस्तै spine surgery, arthroscopic surgery, hip transplant, Prakash doctor साहब र तीर्थेन डाक्टर साहबको नेतृत्वले सायद काठमाडौँ बाहिर यतिको ठुलो सर्जरी पश्चिम नेपालमा हुने केन्द्र चाहिँ भेरी अस्पताल नै हो। र बिरामीहरू धेरै हुने भएको हुनाले पहिले हामीसँग 12 शैय्याको मात्रै पोस्ट अपरेटिभ वार्ड हुँदाखेरि शैय्याको कमी हुने भएकाले हामीले अर्थोपेडिक्स विभागको लागि 8 शैय्याको छुट्टै पोस्ट अपरेटिभ वार्ड सञ्चालनमा ल्याएका छौँ। अर्को चाहिँ जेनरल पोस्ट अपरेटिभ वार्ड, यो चाहिँ 8 शैय्याको अर्को पोस्ट अपरेटिभ वार्ड हो। यो चाहिँ स्त्री रोग र अर्थोपेडिक्स विभाग बाहेकका बिरामीहरूलाई यदि राख्नु पर्यो भने चाहिँ त्यस 8 शैय्याको यो वार्ड हो। यो वार्ड सञ्चालन ल्याएपछि एउटा सजिलो चाहिँ हामीलाई के हुन्छ भने मान्य मन्त्रीज्यू, पहिले कुनै ठुलो अपरेसन गर्यो त्यो बिरामीलाई आइसियुमा राख्नुपर्ने हुन्थ्यो। अब बिरामीलाई भेन्टिलेटर नचाहिए पनि अब्जर्भेसनमा राख्नु पर्दाखेरि वार्डमा राख्दाखेरि अलिक गाह्रो हुने, आइसियुमा राख्दाखेरि आइसियुको एउटा बेड चाहिँ अकुपाई भइराख्ने समस्या भएको हुनाले अब चाहिँ यो पोस्ट अपरेटिभ वार्डले चाहिँ स्टेप डाउनको मतलब आइसियुबाट निकालिसकेर बिरामीलाई केही टाइम चाहिँ होल्ड गर्न सक्ने ठाउँ पनि हेल्प गर्ने भएको हुनाले हाम्रो आइसियुको लोडलाई चाहिँ यसले कम गरिदिने गर्नेछ। दोस्रो भने चाहिँ हामीसँग पहिले 10 शैय्याको एउटा साझा आइसियु थियो, त्यसलाई चाहिँ हामीले नयाँ भवनमा सारेर 6 शैय्याको सर्जिकल आइसियु र 6 शैय्याको मेडिकल आइसियु हामीले सञ्चालनमा ल्याएका छौँ माननीय मन्त्रीज्यू। यसले गर्दा चाहिँ एउटा चाहिँ के छ भने सर्जिकल पेसेन्टहरूको सोर्स अफ इन्फेक्सन र मेडिकल पेसेन्टहरूको सोर्स अफ इन्फेक्सन फरक फरक हुने भएकाले र त्यस्तो बिरामीहरूलाई छुट्टा छुट्टै म्यानेज गर्न सजिलो हुने भएकाले यो हामीले ल्याएका छौँ। यो सँगसँगै त्यहीँ नजिकै हामीले सिसियु कार्डियक केयर युनिट पनि स्थापना गर्ने हाम्रो प्लान छ। त्यो भयो भने चाहिँ आइसियुलाई थप आइसियुको लोड कम हुने र अस्पताल आइसियुमा अझै धेरै बिरामीहरूलाई सेवा दिन सक्नेछौँ। त्यस्तै गरेर मान्य मन्त्रीज्यू आइसकेपछि नेपाल सरकारका 7वटा केन्द्रहरूबाट जलन सम्बन्धी उपचारको निशुल्क र छुट्टै वार्ड स्थापना गर्ने भएर घोषणा भएको थियो। त्यही घोषणा अन्तर्गतै भेरी अस्पतालमा 6 शैय्याको जलन वार्ड हामीले सञ्चालनमा ल्याएका छौँ। मन्त्रीज्यूले अहिले निरीक्षण पनि गरिसक्नुभयो। अहिले त्यो 6वटा बेडमध्ये 6वटै बेड अकुपाइड छ। त्यस्तै गरेर हामीले 14 शैय्याको सर्जिकल वार्ड, पुरानो भवनमा रहेको सर्जिकल वार्डलाई चाहिँ यो नयाँ भवनमा ल्याइसकेका छौँ र त्यही त्यहाँ चाहिँ नि सञ्चालनमा आइसकेको छौँ। नाक कान घाँटी विभाग र युरोलोजी विभागको लागि छुट्टै वार्ड नभएको र त्यही कार्डियोलोजीको बेडसँग उहाँहरूले कहिले बेड माग्नुपर्ने, पेसेन्टलाई राख्ने ठाउँ नहुने हुँदाखेरि चाहिँ अहिले नाक कान घाँटी विभाग र युरोलोजी विभागको लागि हामीले छुट्टै वार्ड पनि सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरेर पोस्ट ट्रान्सप्लान्ट आइसियु मृगौला प्रत्यारोपण हामीले सुरु गरिसकेका छौँ, हजुरहरूलाई थाहा नै छ। प्रत्यारोपण गरिसकेपछि डोनर र रिसिपिएन्टलाई छुट्टै ठाउँमा राख्नुपर्छ, किनभने रिसिपिएन्टलाई सङ्क्रामक रोग लाग्ने सम्भावना बढी हुने भएको हुनाले त्यसको लागि छुट्टै आइसियु बनाउनु पर्ने भएको हुनाले हामीले डोनरको लागि दुईटा शैय्याको र रिसिपिएन्ट लिनेको लागि दुईटा शैय्याको हामीले आइसियु सञ्चालनमा ल्याएका छौँ। मन्त्रीजी, यो चाहिँ यो अस्पतालको फ्लोरको हो, ग्राउन्ड फ्लोर। यो रातो चाहिँ हामीले अहिले यो विगत 7 महिनामा सञ्चालनमा ल्याएका वार्डहरू हो। ग्राउन्ड फ्लोरमा चाहिँ अर्थो पोस्ट अपरेटिभ वार्ड भयो, पहिलो तलामा चाहिँ नयाँ OT, general post operative ward, surgical ICU र मेडिकल आइसियुलाई आधा रातो किनभने त्यो हामीले पुरै नयाँ बनाएको होइन, हामीले केही बेड मात्रै थपेको हो। त्यस्तै गरेर सेकेन्ड फ्लोरमा चाहिँ burn ward, surgery ward, ENT plus uro अनि पोस्ट ट्रान्सप्लान्ट वार्ड र ओसिएमसी अफिस पनि हामीले यहीँ सारिसकेका छौँ। तेस्रो तलामा चाहिँ day care ward, haemoglobinopathy ward र जेरियाट्रिक वार्ड। यति गरेर हामीले यो 7 महिनामा 78वटा नयाँ बेड सञ्चालनमा ल्याएका छौँ माननीय मन्त्रीज्यू।